अब सुन्नुपर्छ यसको खाइ। बाफ्रे खाइ त ओभर छ नि गाइसहरू। ल बाफ्रे ल है, चटपटेको लागि चाहिँ दामी बनाइसक्नुभयो काकीले चाहिँ।
दामी।
भुजा है यो।
हल्लिएको हल्लिएकै छ, फ्यालेको फ्यालेको पर्दै।
बबाल छ है ल जाँड चाहिँ। केरा पनि छ यहाँनिर। खै एउटा चाहिँ टेस्ट गर्दै हाल्नु। जोल्ठेको रहेछ त।
जोडी जोडी मात्रै पुग्छ है त्यो।
धन्यवाद, जाँड खानु पऱ्यो नि त,
चटपटेसँग राईको छोरा भएपछि खानुपर्छ।
पऱ्यो त। के अरे बिउ त ओ my God रहेछ नि त है। Welcome back to my channel. फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ यो चामलिङ पदम भ्लगमा। र आजको न्यू डेमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ फाइनली म कहाँ जाँदैछु भने देखिसक्नुभयो होला पछाडि त। सो आजदेखि चाहिँ हाम्रो कोदो रोप्ने पर्व पनि स्टार्ट भइसकेको छ। र आजदेखि चाहिँ धेर छैन, कति त्यही 4-5 जना होला सायद होइन, को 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 हुन्छ अहिले एकछिनमा देखौला। सो हामी चाहिँ 6 बजेदेखि चाहिँ 11 बजेसम्म सुरु भइसकेको छ हाम्रो पर्व। र म चाहिँ खन्ने बाउसे कोदो अस्ति धान रोपेको देख्नुभयो होला र आज चाहिँ कोदो रोपेको देख्नुहुनेछ। हेर्दै गर्नुहोला हाम्रो भिडियोहरू, मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। र अहिले मकैहरू चाहिँ पुरै धान चामल पलाइरहेको छ। ए धान चामल कि के भन्छ यो धान सर पलाइरहेछ। र भ्यूहरू चाहिँ जहिले तहिले हाम्रो गाउँमा चाहिँ एकदमै बवाल भइरहेको हुन्छ, देख्नु भइसक्यो होला। यो चप्पल चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, चप्पल चाहिँ फेरि मेरो डेन्जर छ है त। सो खुट्टा पो घोच्छ कि ल, चट्टसँगले मकैबारी छिरिसकियो। यता लखण्ड बाटो पो रहेछ यार। ल त मकैबारीमा चाहिँ हाम्रो यहाँ पुरै घाँस यसरी काटेर चाहिँ खन्नुपर्ने हुन्छ मस्तसँगले। मकै पनि खाने बेला हुन हुन लाग्यो अब त। हाँ के भयो रे केटा? साला साला के भन्दैछस्? अहिले खै खै त छैन त, 3जना मात्र हो। बाफ्रे ल कोदो रोप्नु थालिसक्यो हामी चाहिँ। कोदो चाहिँ हामी यसरी रोपिन्छ अनि ट्याक्क ट्याक्क लगाएर होइन तिमीमा।
हो त छोरा।
के छ त जुनकुरी दिदी, एक फोनको नाच्दिहाल्यो नि ए हे गर्दै झ्यामे तुनिबर। के अरे बिउ त ओ my God रहेछ नि त है, डर लाग्दो पो रहेछ त। राम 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 राम। अब चाहिँ मैले पनि यहाँ खन्नुपर्ने हुन्छ। कस्तो लाग्यो त चपटा टेस्ट गरिस् मेरो?
होइन, गरेको छैन म।
अनि त्यो चाहिँ कसको त छेउ बस्ने?
म छेउै पोहोरको साल पनि छेउै बसेको मान्छे।
बाफ्रे आज त फ्रेस रहेछस् त नि।
लु
के हो अस्ति त झ्याप थिइस् त,
अनि बिहान बिहानै झ्याप भइन्छ।
भइहाल्छस् नि। ल त साथीहरू म पनि खन्नु थालेँ। चाहिँ बल्ल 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 हामीले आधी मिलो बनाइसक्दा घरको मालकिन आइरहेछन् त्यहाँनिर। के पानी र जाँड? अच्छा त्यतिले पुग्छ त जाँड?
ए यति आज यति जाँड आज है।
पुग्दैन नि। पुग्छ त केटा?
को नि मलाई थाहा छैन।
त यो घ्याम्पे भनेको। ल अब हामी जाँड पनि यहाँ टेस्ट गरिदिउँ है त काकी। कोदो रोप्दा जाँड पनि खानुपर्ने हुन्छ होइन। एकदम बबाल डल्ले भैँसीको मही चाहिँ हामी यहाँ अब टेस्ट गर्नेछौँ।
लु भन लु,
ल
हिजो एउटा पो हुन्छ जस्तो लागेको थियो मलाई।
ल
लुकथुकको थियो अस्ति नै, फेरि पानी।
टेस्ट गर।
काम छैन।
पसिना यस्तो छ, जाँड खानु परेन केटा। अब यो फेरि अब सुन्नुपर्छ यसको खाइ। बाफ्रे खाइ त ओभर छ नि गाइसहरू। ल ठिक छ, ल समात म खान्छु। यहाँ देखा हो जाँड भनेको चाहिँ यसरी खाने हो कि केटा, माथिबाट।
ल हो र, राम राम दारीभरि।
काकीले अर्कै नमिठो जाँड लिएर आएछ। काकीले नमिठो जाँड अमिलो लिएर आएछ। यिनीहरूले धेर खान्छ र खन्दैन भनेर। कम त चलाक छ हाम्रो काकी पनि। हाम्रो चाहिँ बिउ पनि यसरी सर्भिस गर्नुपर्ने हुन्छ सट्टसँगले। यहाँ अलिकति यसरी बाह्र हालिदिनुपर्छ कि त्यहाँनिर रोप्नेहरू अल्मलिन्छ नि त, त्यही भएर। के कसो जुनकिरी दिदी? लु बोल्दैन हाम्रो जुनकिरी दिदी त, फेरि बोल्यो भने त आम्मामा सकिँदैन। जुनकिरी दिदी त कडा हो अरे काकी। फेरि हाम्रो काकी चाहिँ कडा कडा बोल्छ, बिचमा पनि यसो क्यामेराले कोही भइदियो भने पनि म चाहिँ तर हालिदिन्छु है काकी तपाईँलाई।
हाल त के हो त, मैले नहाल भनेको
तपाईँको मैले हालिदिएको छुइनँ नि धेरै प्राइभेट कुराहरू।
प्राइभेट कुरा अरे।
पोहोर यही गढामा हेर्नु त दिपकोलीसँग यहाँ ए माथि पो त, माथि सुधन दाइहरूको बारीमा यत्रो यत्रो गाली गरेको।
के भनेर गाली बोलेर त भएको कुरो त बोलेको, नभएको कुरा बोलेको छैन मैले।
अँ ल हो ल त गाइजहरू होइन, यस्तो गाली गर्छ कि हाम्रो काकीले। रुत्रे रुत्रे र मलाई त झन् एउटा टेर्दैन होइन। तिमीहरू जाँठाहरूलाई त हामीले त हगेको त हो, हगेको त हो भन्ने हो होइन। अनि दिने हो गाली त आम्मामा यत्रो यत्रो पाडे गालीहरू। जुनकिरी दिदी पनि मुसु मुसु हाँस्दैछ।
फेरि अब
ल अब बोल्नु थाल्यो, अब बोल्नु थालेपछि सकिँदैन फेरि। पार्टनर चाहिँ फेरि ठिक मिलेको छ नि त, खतरा मिलेको छ। अझै ज्यानकीमा भाउजू आउनु भएको छैन होइन, नभए आएपछि त जुन बबाल हुन्छ, बसिसक्नु हुँदैन काकीहरूको छेउमा चाहिँ। अनि भाउजू र काकी
भाउजूलाई त पर्व त थाहा रहेनछ नि।
तपाईँहरूको अनि के हो, अहिले 6 बज्दैछ?
के त हाम्रो त अब लाउने त हो, जति बेला आयो नि तपाईँले के भन्नु।
राम राम। ल दुईजना फेरि अहिले आइपुग्नु भयो भर्खर भर्खर। हामी आएको चाहिँ 1 घन्टा भयो ठ्याक्कै। मेरो आधी बनाइसक्यो,
आधी चाहिँ भयो।
आधी भएन त यो यत्रो।
हुन्छ आधी, यतिलाई आधी भन्छ कुन चाहिँ बाउला छ।
अँ आधी। अँ बौला अब
अब यी कोदो रोपिन्छ
तर बब्बाल छ है, यत्रो लामो छ कि हेर्नु त भाउजू। बिउ राम्रो छैन त नि? राम्रो छ नि। अनि हामी दुईजनाले त खन्नु सकिन्छ त। राम राम राम, यत्रोजनालाई 5जना पो रहेछ त, बाफ्रे हो। एट चाहिँ यहाँ मस्तसँगले होइन काकी, काकी पनि खनाइ परिरहन्छ।
ए खने खने।
एउटा गीत हानिदिनु नि त, डान्स हानिदिनु, कडा होइन तपाईँ?
ए रुद्री आइसकेको हान्नु हान्नु।
उरुर गर्। ओइ केटा जाँडले जाँड जाँड।
जा
हजुर हामीले चाहिँ यत्रो मेलो झिक्यौँ, अब हामी जाँड खान्छौँ यहाँ।
जाँड खान नपाएर भन्थ्यो। कस्तो बिहानै जाँड खाँदा पखाला लाग्दैन? कसलाई?
ल के को पखाला?
ए यिनीहरूलाई के को लाग्छ होला र?
पखाला लाग्दैन नि, यो यत्रोको खन्नुपर्छ, चल्दैन।
छेरपाटे चल्दैन।
छेरपाटी त्यसले न ग्लास पनि ले।
गिलास पर्दैन
म त ग्लासमा खान्छु, त्यो तान काकी तान्दिनु तान्दिनु ग्लास
काकी
खान्छु म।
तान्न हौ।
घर खोले त आज आज चिलेर आयो।
ल जाँड खाइन्छ अब, घोल्नु पर्दैन।
ए पर्दैन, हल्लिएको हल्लिएकै छ, फ्यालेको फ्यालेको पर्दैन।
बबाल छ है ल जाँड चाहिँ। काकीले चाहिँ यहाँ खाजा लिएर आइसक्नुभयो।
अँ यत्र यत्र केराहरू पनि छ।
खाजा चाहिँ के केराहरू पनि छ? खै केरा खै हेरौँ, पक्रिदिनुपर्छ। ल पानी के हो त्यो चाहिँ?
के के हो
आम्मा चाउचाउहरू पो रहेछ त। राम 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 राम। ल त गाइजहरू अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। मस्तसँगले काम गर्दा गर्दा भोक पनि लाग्यो, हल्का रननन पनि भइयो, जाँडले कडा कडा छिप्पेको रहेछ। चिया के हो यहाँ चाहिँ? के हो फिक्का हो? फिक्का रहेछ।
केरा छ नि।
एम्मामामा खै यहाँ एकचोटि फोटो।
उता
ओहो हो केरा पनि त रहेछ त, तर तपाईँले भनेको जत्रो छैन रहेछ। हाम्रो काकीले चाहिँ चटपटे बनाउनु हुने रे।
बिउ
अब केरा पनि छ यहाँनिर।
खाजा
खै एउटा चाहिँ टेस्ट गर्दै हाल्नु। जोल्ठेको रहेछ त।
जोडी जोडी मात्रै पुग्छ है, म त्यति हो। दुई दुईवटा मात्रै एउटा आँडे हुन्छ भनेर।
ए हो, खै चुट्टिँदैन त हौ।
अँ
यो काकीले आँडे भन्ने जानेको रहेछ फेरि।
अनि आँडे त हुन्छ त अनि।
ल त अब खाइन्छ मस्तसँगले।
ए
बाफ्रे ल है, चटपटेको लागि चाहिँ दामी बनाइसक्नुभयो काकीले चाहिँ।
दामी
भुजा हो यो।
कति खाइन्छ?
खै त नि त। ल
हामी चाहिँ यहाँ खाउँ है।
धन्यवाद। जाँड खानु पऱ्यो नि त,
चटपटेसँग राईको छोरा भएपछि खानुपर्छ।
पऱ्यो त। बस न बस। ल थाप ओइ
रहेछ
यो हाल त यो। अनि म यहाँ पेप्सीमा बस्नु पऱ्यो।
यो त दसीको यो
त्यो चाहिँ बिर्को खोल न बिर्को।
पलास राम्रो राम्रो कत्रो लगाएको थियो।
मलाई एउटा मात्र भए हुन्छ हौ,
केरा यो
जा खानु भए खानु नखानु कसले खाइहाल्छ नि।
एकछिनमा खाने हो त केरा। अब चाहिँ हामी चटपटे खाँदैछौँ खाजा दामीसँगले। मिठो है।
मिठो मिठो।
मैले नाना यता काक्री पनि
काकी यता हेर्नु त। डन ओ गोरे डन, कस्तो लाग्यो चटपटे? मिठो? ल ठिक छ।
आउन त्यसलाई पनि आउँछ नि, फ्राइडेको मात्रै बुझ्छ। लौडा।
यसले चाहिँ यताबाट रोप्दै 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 आइसक्यो। अब चाहिँ करिब करिब हामीसँग चाहिँ टाइम भनेको चाहिँ 1 घन्टा मात्र बाँकी छ। हेर्नु त काकीहरू, हेर्नु त तिमीमा।
हो।
फाइनली अब चाहिँ हाम्रो टाइम पनि सकिसकेको छ र अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ काकीहरूले चाहिँ रोपिरहेछ, रोप्नु चाहिँ। हाम्रो रुत्रुक त दुईवटा चस्मा पो रहेछ त यहाँ त। आम्मामामा यार, चस्मा त कडा छ त केटा।
तल हेर न, त्यहाँ पो हेर्नु अलिक मासतिर चस्मा त।
फाइनली अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अब घरमा चाहिँ फेरि भात सात खाएर चाहिँ अब के गर्नुपर्ने हुन्छ त्यति बेलै थाहा हुन्छ है त। ल अब चाहिँ घरमा आइपुग्यो र भात खानु लाग्यो। के हो त्यो सुँगुरकै हो?
के को त नि?
के आलुको दाना हो? अब चाहिँ चट्टसँगले खाना खानुपर्ने हुन्छ है त। कति केजी भएको यो सुँगुर?
कति केजी?
कति धार्ने भनेको? कथा
नुन लाग्यो।
खानासाना पनि खाइसक्यो। आजको लागि चाहिँ भिडियो यति नै, फेरि अर्को नेक्स्ट भ्लगमा चाहिँ भेटौँला है त। ल बाई बाई गाइस।